पूर्व राजाको स्वागतमा जान राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्वनिर्धारित आमसभा नै स्थगित गर्ने निर्णय गरेको छ। राप्रपाको बुधबार बसेको पदाधिकारी बैठकले पूर्व राजा ज्ञानेन्द्र शाह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदा स्वागतमा जान भन्दै पूर्व निर्धारित कार्यक्रम स्थगित गरेको हो। प्रवक्ता मोहन श्रेष्ठले दिएको जानकारी अनुसार फागुन 25 गतेका लागि काठमाडौँमा आयोजना गर्न लागि आमसभा स्थगित गर्ने निर्णय भएको छ। पोखराबाट राजाको उक्त सन्देश पछिको पहिलो काठमाडौँ फिर्ती सवारीमा नागरिक समाजबाट हुने स्वागत कार्यक्रमलाई ध्यानमा राख्दै फागुन 25 गते काठमाडौँमा पार्टीले आयोजना गरेको पूर्व निर्धारित आमसभा स्थगित गर्ने र राजाको स्वागत गर्न त्रिभुवन विमानस्थलमा भेला हुन पार्टी पंक्ति र आम जनसमुदायलाई आह्वान गरिएको छ। केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको पदाधिकारी बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, देशभर भइरहेको पार्टीका कार्यक्रम एवं सङ्गठन निर्माणको अवस्थाबारे पनि समीक्षा भएको थियो। पूर्व राजा ज्ञानेन्द्रबाट गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक भएको सन्देशको राप्रपाले स्वागत पनि गरेको छ। संवैधानिक राजसंस्था पुनर्स्थापनाको प्रमुख लक्ष्य बोकेको राप्रपाले राजाको सम्बोधनमा अन्तर्निहित राष्ट्र रक्षाको भावनाप्रति आम नागरिकलाई जागरुक तुल्याउन एवं एकताबद्ध गर्न देशभर विभिन्न कार्यक्रम गरिरहेको पनि बताएको छ। तर यता प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र बिउताउने कुरा स्वीकार्य नहुने बताएका छन्। मानवाधिकार रक्षकहरूको पाँचौं राष्ट्रिय सम्मेलन एवं राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्च नेपाल मानवाधिकार एलायन्सको छैटौं राष्ट्रिय सम्मेलन महाधिवेशनको बुधबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भने, जनताको अधिकारका लागि लगेकालाई मृत्युदण्ड दिने त्यस्ता शासकका पक्षधरहरूले राजतन्त्र बिउताउने कुरा गर्न स्वीकार्य छैन। उनले लोकतन्त्र प्राप्तिका लागि भएका विभिन्न आन्दोलनका शहीदहरूको त्याग र बलिदानबाट आज मुलुकमा मानव अधिकार सुनिश्चितताको स्थिति भएको उल्लेख गरेका छन्। पञ्चायती शासन विरुद्धको आन्दोलनका क्रममा जेल सार्ने बहानामा विक्रम सम्वत 2029 आजकै दिन झापाको सुनखानीको जङ्गलमा लगेर हत्या गरिएका रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन राजवंशी र नारायण श्रेष्ठ तथा अन्य कालखण्डका शहीदहरूलाई प्रधानमन्त्री ओलीले स्मरण गरे। आफूले कठोर जेल यातना भोगेकोले अहिलेको सरकारको पहिलो कर्तव्य मानवाधिकारको रक्षा हुने स्पष्ट पार्दै उनले विश्वयुद्ध प्रारम्भ हुँदाताका नै नेपालमा मानवाधिकारको अभियान प्रारम्भ भएको बताएका छन्।
अमेरिकाले अवैध आप्रवासी ठहर गर्दै देश निकाला गरेपछि आज नेपाल आइपुगेका 9 जना नेपालीहरूसँग सूचना लिइएपछि उनीहरू घर फर्किएको नेपाल प्रहरीले जनाएको छ। उनीहरूलाई विमानस्थल अध्यागमन कार्यालयले सामान्य प्रक्रिया सुरु गरेपछि प्रहरीको जिम्मा लगाएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बसोबासका लागि वैधानिक कागजपत्र नभएका अप्रमाणित आप्रवासीलाई तिनका देश फिर्ता गर्ने गरी कार्यकारी आदेश जारी गरेपछि यसअघि पनि केही नेपालीहरू निकालामा परेका थिए। सुनौ साथी गनी अन्सारीको यो रिपोर्ट। अमेरिकाबाट फर्काइएका मध्ये 8 जनालाई लिएर आएको एउटा चार्टर्ड विमान काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहान करिब 10 बजे आइपुगेको उक्त विमानस्थलका सूचना अधिकारी तेजबहादुर पौडेलले बताए। उनका अनुसार आएका मध्ये एक महिला र 7 पुरुष छन्। अर्का एकजनालाई नियमित उडानमा रहेको छुट्टै विमानबाट नेपाल पठाइएको नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका एक अधिकारीले बीबीसीलाई बताए। अमेरिकाको सरकारी तथ्याङ्कले आर्थिक वर्ष सन् 2019 देखि 2024 सम्म कुल 389 नेपाली नागरिक देश निकालामा परेको देखाउँछ। विभिन्न विवरणहरूमा जनाइए अनुसार यस अघिका राष्ट्रपति जो बाइडनको कार्यकालमा झण्डै 5000 नेपालीहरू अवैध रूपमा अमेरिका प्रवेश गरेका थिए। नेपाल प्रहरीले सामान्य सोधपुछ गरिएपछि ती व्यक्तिहरू जान सक्ने जनाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले बीबीसी न्युज नेपालीसँग बोल्दै कुनै ठगीमा परेर पो अमेरिका पुगेको हो कि भनेर सामान्य सोध्ने काम गरिएको बताए।
यहाँबाट जाने बेलामा आफै जानुभयो अथवा अन्य हिसाबको कुनै उसको थ्रुबाट हो भन्ने हिसाबले हामीले त्यो सोधपुछ र जाँदाखेरि कसरी कुन बाटो के युज गरेर जानुहुँदो रहेछ भन्ने क्याबको हामीले सूचना एउटा कलेक्सन गऱ्यौँ र त्यसपछि उहाँहरूलाई आफ्नो ठाउँमा पठाइदियौँ।
यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा 52 संवैधानिक पदाधिकारी नियुक्त गर्दा जारी भएको अध्यादेशको औचित्यमाथि कानुन व्यवसायीहरूले प्रश्न उठाएका छन्। 52 संवैधानिक पदाधिकारी विरुद्ध बुधबारदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा फेरि सुनवाई सुरु भएको छ। सुनवाईका क्रममा कानुन व्यवसायीहरूले अध्यादेशको औचित्य, त्यसमा आधारित भएको नियुक्ति र तिनको संवैधानिक धरातलमाथि प्रश्न उठाएका हुन्। वरिष्ठ अधिवक्ता राजप्रसाद चापागाईले पटक पटक शासकहरूले संसद छलेर अल्पकालीन कानुनमा रमाउन खोजेको र मुलुक अध्यादेशमा गएको टिप्पणी गरेका छन्। संविधानको धारा 114मा अध्यादेश सम्बन्धी संवैधानिक व्यवस्था भए पनि त्यसका व्यक्त अव्यक्त सीमाबारे छलफल पनि हुन नसकेको बताएका छन्। उनले भने अदालतबाट यस्ता धेरै विवाद निरूपण भए कुनै पनि फैसलाले अध्यादेशको बारेमा सीमाबारे व्याख्या विमोचन गरेन। उनले 52 संवैधानिक पदाधिकारीको नियुक्ति सम्बन्धी विवाद निरूपण गर्दा अध्यादेशका बारेमा सघन विमोचन हुनुपर्ने माग गरेका छन्। उनले अध्यादेश सम्बन्धी 5वटा प्रश्न अघि सार्दै त्यसमाथिको सम्बोधन आवश्यक रहेको पनि बताएका छन्। अध्यादेश जारी हुनुअघिका शर्तहरूको संवैधानिक इजलासले निर्क्यौल गर्नुपर्ने भन्दै उनले अध्यादेश जारी गर्ने क्रममा सीमाको परिपालनाको प्रश्न हेरिनुपर्ने माग गरेका छन्। अध्यादेशको संवैधानिक वैधता के हो? उनले भने अध्यादेशबाट भएको कामको नतिजा के हुन्छ? बेलायतबाट सुरु भएको अध्यादेश सम्बन्धी अवधारणा भारत हुँदै नेपालमा आएको तर बेलायत स्वयंले वर्षौंदेखि त्यसको अभ्यास नै नगरेको दृष्टान्त पेश गरेका छन्। संविधानको धारा 114मा तत्काल केही गर्न आवश्यक परेमा सरकारले अध्यादेश जारी गर्न सक्ने उल्लेख छ। संविधानमा उल्लेखित तत्काल भन्ने शब्दले अनपेक्षित अवस्थालाई जनाउने भन्दै उनले आकस्मिक परिस्थिति बाहेक अरू अवस्थामा अध्यादेशको औचित्य पुष्टि हुन नसक्ने तर्क गरेका छन्। संसद खुलेर ऐन पारित गर्दा ढिला हुने भएमा मात्रै अध्यादेशको आवश्यकता पुष्टि हुन्छ। उनले भने गैर संवैधानिक काम गर्न र असंवैधानिक एवं कानुनी व्यवस्था संशोधन गर्न अध्यादेश जारी गरिनु हुँदैन। शासकीय कौशल नभएकाहरूले आफूले सामना गर्नु परेको अप्ठ्यारो टार्न अध्यादेश ल्याएको भन्दै उनले अध्यादेशबाट कानुन संशोधन गर्न र पछि अध्यादेश निष्क्रिय भएर हुने रिक्तताले संविधानमाथि नै क्षति हुने औँल्याएका छन्। सङ्घीय संसद सचिवालयले गरेको अध्ययन उद्धत गर्दै उनले 120वटा ऐन जारी हुँदा 60वटा जति अध्यादेश आएको भन्दै उनले अध्यादेश सम्बन्धी व्यवस्थाको महीन व्याख्या गर्न इजलासको ध्यानाकर्षण गराएका छन्। बहसका क्रममा संविधानको धारा 292मा व्यवस्था भएको संसदीय सुनवाईको व्यवस्था बाध्यात्मक भए नभएको बारे प्रश्न उठेको थियो। संविधानमा नै संवैधानिक पदाधिकारी र राजदूतको संसदीय सुनवाई हुनुपर्ने व्यवस्था भएकोमा त्यसको उल्लङ्घन हुने गरी ऐन र संसदीय नियमावली बन्न नसक्ने बताएका छन्। उनले भने संसदीय सुनवाई बिना 45 दिन गुज्रिएपछि नियुक्त परिपक्व हुनेछ भन्ने अर्थ लगाउन मिल्दैन। नेपालको शासकीय अभ्यासमा अध्यादेशका भरमा प्रचलित कानुन संशोधन गर्दै गर्ने दर्जनौं अभ्यास भएका छन्। अध्यादेश संसदमा पेश नभएमा वा निष्क्रिय भएमा पुरानो कानुनी व्यवस्था समेत शून्य सरह भएको मान्य अभ्यास छ। यही अभ्यासका आधार मानेर हरिकृष्ण कार्कीको नाम प्रधान न्यायाधीशमा सिफारिस गर्न ढिलाइ गरिएको बताइएको छ।